अन्वेषण सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। आसन्न निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री कार्कीको अपिल। भ्रामक समाचार फैलाउनेलाई कारवाही गर्ने चेतावनी। काठमाडौँ उपत्यका सहित देशभर फागु पर्वको हर्षोल्लास। पर्वका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूद्वारा शुभकामना व्यक्त। चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत बजेट करिब 1 खर्ब खर्च हुन सकेन। निर्माण कार्य अघि नबढेकाले खर्च हुन नसकेको महासंघको निष्कर्ष। इजरायली सेनाको हवाई आक्रमणमा परी लेबनानमा 31 जनाको मृत्यु, आक्रमणमा परी 191 जना घाइते। र बंगलादेशका महिला खेलाडी बाधा चिर्दै एसियन कप बंगलादेश अबको खेल 9 पटकको एसियाली च्याम्पियन चीनसँग हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा निर्वाचनको विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढंगले परिभाषित गर्दै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले निर्वाचनको पूर्व सन्ध्यामा सोमबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले निर्वाचन पछिल्ला उपलब्धिको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भावनातर्फ अघि बढ्ने युगीन आवश्यकता भएको उल्लेख गर्नुभएको हो। निर्वाचन राजनीतिक इतिहासको एक जटिल परिस्थितिको निकासका रूपमा हुन गइरहेको राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्रै नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रा भएको उल्लेख गर्दै अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर हो भन्नुभएको छ। राष्ट्रपति पौडेलले निर्वाचनलाई सफल बनाउनु सबैको साझा काम र ऐतिहासिक दायित्व भएको समेत बताउनु भएको छ। निर्वाचनले लोकतान्त्रिक अभ्यासलाई अझ विश्वस्त र परिपक्व बनाउने उहाँको विश्वास समेत रहेको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपिल गर्नुभएको छ। देशवासीको नाममा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपिल गर्नुभएको हो। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउन यो निर्वाचन ऐतिहासिक महत्त्वको रहेको बताउनु भएको छ। उहाँले मतदानलाई केवल चुनाव चिन्हमा छाप लगाउने प्रक्रिया मात्र नभई आफ्नो र सन्ततिको भविष्य निर्माण गर्ने महत्त्वपूर्ण निर्णय भएको बताउनु भएको छ।
देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेदवार तथा समर्थकहरूलाई आग्रह गर्दछु।
प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल र आम सञ्चारका माध्यमबाट तथ्यहीन, कृत्रिम र भ्रामक सामग्री फैलाएर निर्वाचनको वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई कडा निगरानीमा राखेको चेतावनी दिनुभयो। मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय नदिइने र कानुन बमोजिम कडा कारबाही गर्न पछि नहट्ने उहाँको चेतावनी थियो।
फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्व वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश बोकेर आउने प्राचीन परम्परा हो। केही वर्ष अघिसम्म काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा उच्छृङ्खल रूपमा मनाइने होली पछिल्लो समय प्रहरीको सक्रियताका कारण सभ्य बन्दै गएको छ। आज काठमाडौँको बसन्तपुरमा गाडिएको चिर विधिपूर्वक ढाली बाजागाजासहित टुडीखेलमा लगी जलाउने परम्परा छ। चिरमा राखिएका ध्वजा पताका औषधि उपचारमा उपयोग हुने विश्वासका साथ लिइन्छ र चिरको खरानी टीका लगाउँदा अनिष्ट टर्छ भन्ने जनविश्वास छ। तराई मधेस क्षेत्रमा भने भोलि होली मनाउने परम्परा छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावलाई ध्यानमा राख्दै भिडभाड र तामझाम नगरी होली मनाउन आग्रह गरेको छ। यसपालि कुनै संस्था वा कलाकारलाई कन्सर्ट तथा साङ्गीतिक कार्यक्रम गर्न दिइने छैन। प्रहरीले चोक चोकमा विशेष सुरक्षा व्यवस्था मिलाएको छ। प्रहरीले भिडभाड नगरी होली मनाउन आग्रह गरेको छ। फागु पर्व सोमबार काठमाडौँ उपत्यका सहित मुलुकभर हर्षोल्लासका साथ मनाइएको हो। प्रशासनले आसन्न प्रतिनिधि सभा निर्वाचनको कारण यस वर्ष घर बाहिर निस्केर फागु पर्व मनाउन तथा होली खेल्न प्रतिबन्ध लगाएको हो। त्यही कारण उपत्यकाभित्र सहरका विभिन्न चोकमा यसपटक अघिल्ला वर्ष झैँ फागु पर्व मनाउनेहरूको तामझाम देखिएको छैन। प्राय सबै ठाउँमा आसपासमा रङ खेलेर आपसमा रङ खेलेर फागु पूर्णिमा मनाउने चलन छ। तर ऐतिहासिक नगरी भक्तपुरमा भने फागु पर्व मनाउने बेग्लै शैली छ। एक रिपोर्ट।
आज फागु पर्व काठमाडौँ उपत्यका सहित मुलुकभर हर्षोल्लासका साथ मनाइँदैछ। प्रशासनले आसन प्रतिनिधि सभा निर्वाचनको कारण यस वर्ष घर बाहिर निस्किएर फागु पर्व मनाउने तथा होली खेल्न प्रतिबन्ध लगाएको छ। त्यही कारण उपत्यकाभित्र सहरका विभिन्न चोकमा यसपटक अघिल्ला वर्ष झैँ फागु पर्व मनाउनेहरूको तामझाम देखिएको छैन। प्राय सबै ठाउँमा आसपासमा रङ्ग खेलेर फागु पूर्णिमा मनाउने चलन छ। तर ऐतिहासिक नगरी भक्तपुरमा भने फागु पर्व मनाउने बेग्लै शैली छ। काठमाडौँ उपत्यका सहित मुलुकको विभिन्न ठाउँ यतिखेर फागु पर्व तथा होलीले उल्लासमय बनेको छ। फागु पूर्णिमा तथा होली पर्व हिमालीदेखि तराईसम्मका विभिन्न समुदायले एक आपसमा रङ्ग खेलेर तथा नाचगान गरेर मनाउँदैछन्। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन यो पर्व मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिए आउने फागु पर्व मनाउने प्राचीन कालदेखिको परम्परा छ। केही वर्ष अघिसम्म उपत्यकामा उताउल्लो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम रोकिएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासनले आसन प्रतिनिधि सभा निर्वाचनको कारण यस वर्ष घर बाहिर निस्किएर फागु पर्व मनाउन होली खेल्न प्रतिबन्ध लगाइएको छ। त्यही कारण उपत्यकाभित्र सहरका विभिन्न चोकमा यसपटक अघिल्ला वर्ष झैँ फागु पर्व मनाउनेहरूको तामझाम देखिएको छैन। फागु पूर्णिमाको अवसरमा काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई रङ्गीचङ्गी तुल्याउँदै यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुँडिखेलमा लगी जलाउँछन्। त्यो चिरमा राखिएका ध्वजा पताकाहरू औषधोपचारका काममा आउने विश्वासका साथ लुछा चुन्डी गरी लिने र अनिष्ट ठर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलेको रुखलाई रङ्गीचङ्गी ध्वजा पातका साथ सिँगारी गाडिएको चिरमा पूजाआजा गरेपछि फागु सुरु हुन्छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दैनिक रहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा फागु होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। मन्जु घिमिरे क्यामेराका साथ राजु कार्की, एक्सप्लोर नेपाल टेलिभिजन, काठमाडौँ।
फागु पूर्णिमा तथा होली पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूले छुट्टा छुट्टै रूपमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको पर्व फागु पूर्णिमा तथा होलीले समाजमा आपसी सद्भाव कायम राख्न थप प्रेरणा मिलोस् भनी कामना गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले फागु पूर्णिमा तथा होली पर्व राष्ट्रिय एकता, सामाजिक सद्भाव र सांस्कृतिक विविधतालाई सम्मान गर्दै मुलुकलाई शान्ति र समृद्धितर्फ अघि बढ्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुभकामनामा फागु पूर्णिमा तथा होलीमा खेलिने विविध रङ जस्तै नेपाली समाज पनि जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको उल्लेख गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सत्य, न्याय र सदाचारको विजयको सन्देश बोकेको फागु पूर्णिमा पर्वले समाजमा विद्यमान विकृति, विसङ्गति तथा नकारात्मक प्रवृत्तिहरूको अन्त्य गर्दै सभ्य, शान्त र सुसंस्कृत समाज निर्माण गर्न सबैलाई प्रेरित गरोस् भनी कामना पनि गर्नुभएको छ। फागु पर्वको अवसरमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनालको साथै नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पनि शुभकामना व्यक्त गर्नुभएको छ। विगतका वर्षहरूमा होलीको दिनदेखि पोखरा लेकसाइडको रौनक सोमबार शान्त देखिएको छ। सामान्यतया रङ, पानी र सङ्गीतले भरिने मुख्य चोकहरूमा यसपटक पनि रङका फोहोरा खासै नदेखिएको हो। एक रिपोर्ट।
विगतका वर्षहरूमा होलीको दिन देखिने पोखरा लेकसाइडको रौनक आज शान्त देखियो। सामान्यतया रङ, पानी र संगीतले भरिने मुख्य चोकहरूमा यसपटक भने रङका फोहोरा खासै देखिएन। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा सरकारले निर्वाचन आचार संहिता पालन गर्न आग्रह गर्दै होलीलाई शान्तिपूर्ण रूपमा मनाउन निर्देशन गरेको थियो। निर्वाचन हुन अब 3 दिन मात्र बाँकी रहेकाले सुरक्षाको व्यवस्था कडा पारिएको थियो। पोखराको मुख्य क्षेत्रहरू चिप्लेढुङ्गा, महेन्द्र पुल, पृथ्वी चोक, हल्लन चोक लगायत स्थानमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ। भीडभाडमा हुने सम्भावित स्थानहरूमा निगरानी बढाइएको छ। यद्यपि केही युवा युवतीहरू पार्क तथा सीमित स्थानहरूमा शान्तिपूर्ण रूपमा होली खेलेका दृश्यहरू देखिएका थिए। लेकसाइड र विभिन्न सार्वजनिक पार्कहरूमा रङ खेलिए पनि अघिल्ला वर्ष जस्तो चहल पहल भने देखिएको थिएन। यस वर्ष होलीका सामग्री तथा रङ बिक्रीमा समेत कमी आएको व्यवसायीहरूले बताएका छन्। केही पसलहरूमा टी-सर्ट, पिचकारी, अबिर लगायत सामग्री बिक्री भए पनि व्यापार अपेक्षाकृत कम रहेको उनीहरूको भनाइ छ। स्थानीय प्रशासनले सर्वसाधारणलाई आपसी सद्भाव कायम राख्दै मर्यादित रूपमा पर्व मनाउन आग्रह गरेको थियो।
व्यापार हुने बेला त अब हाम्रो यो टुरिज्म लाइनमा व्यापार हुने सिजनको बेला हो, तर अहिले चाहिँ त्यस्तो छैन। चुनावको माहौल छ, चुनावले गर्दा अथवा देशको अब विदेशहरूमा पनि यस्तो लडाइँ चलिरहेछ, त्यही भएर अहिले व्यापार खस्किएछ, त्यति राम्रो छैन।
समग्रमा यस वर्ष पोखरामा होली शान्त र व्यवस्थित रूपमा खेलिएको छ।
एक्सप्लोर नेपाल न्युजमा अब निर्वाचन विशेष।
आउँदो बिहिबार हुन लागेको चुनावका लागि प्रचार प्रसार गर्न पाइने आज अन्तिम दिन हो। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएकोले देशैभरि राजनीतिक दल, उम्मेद्वार र उनीहरूका कार्यकर्ताहरू चुनाव प्रचार प्रसारको अन्तिम चरणमा व्यस्त छन्। मतदान हुनुभन्दा 48 घण्टा अघि मौन अवधि सुरु हुन्छ। आज राति 10 बजेदेखि चुनावको भोलिपल्ट फागुन 22 गते शुक्रबार बिहान 6 बजेसम्म नेपाल भारतका सीमा नाकाहरू बन्द गर्ने स्थानीय प्रशासनहरूले निर्णय गरेका छन्। निर्वाचन आयोगले मतदान प्रक्रिया र बदर मत घटाउने उद्देश्यले देशभरि सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको जनाएको छ। बिहिबार देशैभरि एकै चरणमा मतदान हुँदैछ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सांसद छान्न छुट्टा छुट्टै मतपत्र मार्फत मतदान हुनेछ। प्रतिनिधि सभाको अहिलेको चुनाव आवधिक नभई विशेष परिस्थितिमा हुन लागेको हो। गएको भदौमा भएको नवयुवा आन्दोलनका कारण प्रतिनिधि सभा विघटन भएको थियो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र वडा नम्बर 5 स्थित साङ्कटा मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडक हिउँ लगातार 6 दिनसम्म पन्छाइएपछि सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालयको समन्वयमा बारगुङ मुक्ति क्षेत्र गाउँपालिका र सडक डिभिजन कार्यालय बागलुङको डोजर प्रयोग गरी सडक सञ्चालनमा ल्याइएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उत्तरी नामखा गाउँपालिकाका 4वटा मतदान स्थलमा नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पुर्याइएको छ। हिमपातले अवरुद्ध नामखा गाउँपालिका 6 स्थित 5200 मिटर उचाइको न्यालु लेक र नामखा गाउँपालिका 5 को 4949 मिटर उचाइको नारा लेकमा आउजाउ बन्द भएपछि नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारीलाई पुर्याइएको हो। राष्ट्रिय मानव अधिकार आयोगले निर्वाचन आचार संहिताको पूर्ण परिपालना नभएको निष्कर्ष निकालेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार 42 जिल्लामा गरेको चुनाव पूर्वको अनुगमनमा र्यालीमा बालबालिकाको सहभागिता, पत्रकारमाथि धम्की र कुटपिट, अनुमति बिना चुनाव चिन्ह र प्रचार प्रसार सामग्रीको प्रयोग, सामाजिक सञ्जालको दुरुपयोग तथा मतदाताहरूमा अनुचित प्रभाव पार्ने प्रयास जस्ता आचार संहिता उल्लङ्घनका घटना पाइएका छन्। आयोगले दलका नेता र उम्मेद्वार बीचको सुरक्षा निकायको सतर्कलाई भने सकारात्मक रूपमा लिएको छ। आयोगले सामाजिक सञ्जालको दुरुपयोग नगर्न र आचार संहिताको पूर्ण परिपालना गरी चुनावलाई मानव अधिकार मैत्री बनाउन सबै पक्षलाई आग्रह गरेको छ।
बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार अर्थात् आज राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु हुँदैछ। मतदान अघिको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म आयोगले प्रचार प्रसार निषेध अवधि तोकेको हो। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ र महत्व रहन्छ। यो अवधिमा राजनैतिक दल, उम्मेद्वार, संचारकर्मी, संचार माध्यम, मतदाता लगायत सरकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। कुनै पनि निर्वाचनमा उम्मेदवारी मनोनयनपछि औपचारिक रूपमा प्रचार प्रसार अवधि तोक्ने गरिन्छ। आयोगले 4 गतेदेखि 18 गतेसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। निर्वाचन प्रचार अभियानलाई केवल विजय हुने साधनका रूपमा मात्र नभई आम मतदाताको मन जित्ने संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने मान्यता अनुसार मतदाताहरूले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गरून् भन्ने मनाशयमा विश्वव्यापी रूपमा नै मतदान गर्नु अघि केही समयलाई प्रचार प्रसार निषेध गर्ने प्रचलन रहेको बताइन्छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले प्रचार प्रसार निषेध अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार सामग्री पोस्ट गरेको पाइए कारवाही हुने चेतावनी समेत दिनुभयो।
फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि निर्वाचनको व्यवस्थापन र जनशक्ति खटन पटन लगायतका सबै व्यवस्थापनहरू सम्पन्न भइसकेका छन् र मतदान अधिकृतहरू पनि मतदान स्थल र मतदान केन्द्रमा गइसक्नु भएको छ। मतदानको प्रक्रियाको लागि आवश्यक चाहिने सामग्रीहरू पनि सबै तत्त ठाउँमा पुगिसकेका छन् र हरेक निर्वाचनको अगाडि संसारमै एउटा सैद्धान्तिक रूपमा के स्वीकारिएको छ भने निश्चित केही समय चाहिँ मौन रहनुपर्छ।
कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान केन्द्र रहेको स्थान वरिपरि शान्त भङ्ग गर्ने वा निर्वाचन वातावरण बिथोल्ने गतिविधि गरे प्रचलित कानून अनुसार कारवाही गर्ने समेत चेतावनी दिनुभयो। यस अवधिमा कुनै सार्वजनिक प्रचार प्रसार, राजनैतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार, कुनै किसिमको सन्देश सम्प्रेषण लगायतका निर्वाचन प्रचारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ। सार्वजनिक भोज भतेर गर्न, नाचगान, जुलुस, प्रदर्शन, सभा समारोह गर्न तथा होहल्ला गर्न पाइने छैन। भय त्रास सिर्जना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने गरी शान्त भङ्ग गर्ने कुनै पनि गतिविधि भए संलग्नमाथि कारवाही हुने आयोगले जनाएको छ। साथै यो अवधिलाई मतदाताले शान्त भएर आफ्नो निर्णय गर्ने अवसरका रूपमा लिई सहज वातावरण निर्माणमा सहयोग गर्न सबै पक्षहरूसँग आयोगले अपील समेत गरेको छ।
नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आसन्न निर्वाचनबाट आफ्नो पार्टी सबैभन्दा ठूलो दलको रूपमा उदय हुने दावी गर्नुभएको छ। पार्टी मुख्यालय सानेपामा सोमबार सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। पार्टी निर्वाचन परिचालन समितिका संयोजक समेत रहनुभएका उपसभापति शर्माले दोस्रो ठूलो दलभन्दा फराकिलो अन्तरले आफ्नो पार्टी पहिलो राजनैतिक शक्ति बन्ने जिकिर गर्नुभयो। उहाँले प्रत्यक्ष र समानुपातिक दुवैमा कंग्रेस पहिलो शक्ति बन्ने आकलन पनि आफूहरूले गरेको बताउनु भएको छ। उपसभापति शर्माले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउनका लागि योगदान पुर्याउन पनि सबै राजनैतिक दल र सम्बद्ध सबै पक्षको योगदान आवश्यक रहेको पनि बताउनु भएको छ। रामेछापमा निर्वाचन सामग्री सहित कर्मचारी लिएर मतदान केन्द्रतर्फ जाँदै गरेको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सदरमुकाम मन्थलीबाट सोमबार कालिकादेवी माध्यमिक विद्यालय र देउराली माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रतर्फ गएको ना 7 ख 6768 नम्बरको गाडी रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा सडकबाट खसेको हो। सडकबाट करिब 100 मिटर तल खस्दा नेपाल प्रहरीका सहायक निरीक्षक असै परशुराम यादवको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। गाडी सवार 3 जनाले भने हाम फालेर ज्यान जोगाएका हुन्। चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्न लाग्दा पनि यस वर्ष छुट्याइएको पुँजीगत बजेट मध्येबाट 20% पनि खर्च हुन सकेको छैन। ज्येष्ठ 15मा सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब बराबर विकासका लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयले पुँजीगत शीर्षकमा छुट्याएको बजेट मध्येबाट यही फागुन 17 गतेसम्म 75 अर्ब 83 करोड 43 लाख मात्रै खर्च भएको जनाएको छ। यो खर्च उक्त शीर्षकमा 18.59% मात्रै हो। सरकारले चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा समेत 1 खर्ब पनि विकास बजेट खर्च गर्न नसकेको यो तथ्याङ्कले देखाएको छ। निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो।
बजेट अभावकै कारणले गर्दा काम भएको छैन र त्यो काम नभएकै कारणले गर्दाखेरि नेपाली दाजुभाइहरू चाहिँ विदेश जानुभएको छ र उहाँहरू विदेश गएकै कारणले गर्दाखेरि मजदुर अभावहरू भएको छ भन्दाखेरि यो सबै कुरा चाहिँ यसको कारक तत्त्व हो। मूल कुरा चाहिँ हामीले अर्थतन्त्र चलायमान गर्न सकेका छैनौँ। अर्थतन्त्र चलायमान नहुनुको प्रमुख कारण चाहिँ निर्माण क्षेत्रै चलायमान नहुनु हो। निर्माण क्षेत्र भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान हुने बित्तिकै अन्य उद्योगहरूलाई सप्लिमेन्ट गरेर सबै उद्योगहरू चल्थे। सिमेन्ट डन्डी इँटाको मात्र होइन कि खाद्यान्नदेखि लिएर मासु पसलदेखि लिएर तरकारी पसलदेखि लिएर यातायातदेखि लिएर सबै कुरा चलायमान हुन्थ्यो। यो कुराको चाहिँ सङ्कुचनमै छौँ। अहिले निर्माणको काम नहुनुको प्रमुख कारण चाहिँ आर्थिक अभाव हो भने दोस्रो कारण मजदुर अभाव पनि हो।
अध्यक्ष सिंहले अहिले नेपालमा मजदुर अभाव पनि चर्किँदै गएको बताउनु भएको छ। अर्थतन्त्र चलायमान नहुँदा निर्माणसँगै अधिकांश क्षेत्रहरू प्रभावित भएको उहाँले बताउनुभयो। सामाजिक कलङ्क, गरिबी, धार्मिक कट्टरता र पारिवारिक अवरोध पार गर्दै बङ्गलादेश पहिलो पटक महिला एसियन कपमा स्थान बनाउन सफल भएको छ। अस्ट्रेलियामा आगामी मार्च 3 तारिकदेखि सुरु हुने प्रतियोगितामा डेब्यू गर्न लागेको टोलीका लागि यो केवल खेल उपलब्ध मात्र नभई लैङ्गिक विभेद विरुद्धको ऐतिहासिक जित समेत हात पारेको हो। करिब 17 करोड जनसङ्ख्या भएको बङ्गलादेश दक्षिण एसियाली राष्ट्रमा महिला खेलाडी बन्नु सजिलो थिएन। विशेष गरी ग्रामीण क्षेत्रमा केटीहरूलाई खेलकुदबाट टाढा राख्ने सामाजिक दबाव गहिरो भएको बताइन्छ। सर्ट लगाएका फुटबल खेल्नु अभद्र ठान्ने धारणा अझै जीवितै छ। बङ्गलादेशका अधिकांश खेलाडी सीमान्तकृत परिवारबाट आउने गरेका छन्। धेरै अभिभावक रिक्सा चालक, मजदुर वा साना व्यवसायी भएकाले आर्थिक अभावका कारण छोरीहरूले खेल छोड्ने अवस्था आएको बताइएको छ। प्रायोजकहरूको चासो बढ्दै जाँदा समाजको मनोवृत्ति बिस्तारै परिवर्तन भइरहेको खेल अधिकारीहरूले बताएका छन्। बङ्गलादेशमा पछिल्ला वर्षमा आधारभूत संरचना विस्तार गरेको हो। 40 भन्दा बढी क्लबले 9 वर्षदेखि किशोरीहरूलाई खेल सम्बन्धी प्रशिक्षण दिन थालेका छन्। सन् 2011मा पहिलो महिला लिग सुरु भएको बङ्गलादेशमा 2 वर्ष यताको राजनैतिक उथलपुथलले चुनौती थपेको थियो। महिला खेलाडीहरू त्यसलाई सामना गर्दै अगाडि बढिरहेका थिए। बङ्गलादेशले अबको पहिलो खेल 9 पटकको एसियाली च्याम्पियन चीनसँग खेल्दै अभियान सुरु गर्दैछ। एसियन कपको मैदानमा उत्रदा बङ्गलादेशी खेलाडीहरूका लागि यो केवल खेल प्रतियोगिता नभई समानताको सङ्घर्षको निरन्तरता हुने बताइएको छ। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
आसन्न निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री कार्कीको अपिल। भ्रामक समाचार फैलाउनेलाई कारवाही गर्ने चेतावनी। काठमाडौँ उपत्यका सहित देशभर फागु पर्वको हर्षोल्लास। पर्वका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताद्वारा शुभकामना व्यक्त। चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत बजेट करिब 1 खर्ब खर्च हुन सकेन। निर्माण कार्य अघि नबढेकाले खर्च हुन नसकेको महासंघको निष्कर्ष। इजरायली सेनाको हवाई आक्रमणमा परी लेबनानमा 31 जनाको मृत्यु, आक्रमणमा परी 191 घाइते। र बङ्गलादेशका महिला खेलाडी बाधा चिर्दै एसियन कपमा बङ्गलादेश। अबको खेल 9 पटकको एसियाली च्याम्पियन चीनसँग हुने। हवस् त, एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepalnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।